नमस्ते सबैजनालाई। आज पनि हामीले क्लास 12 को accountancy issue of share for cash, जसबाट चाहिँ 6 मार्क्स सोधेको हुन्छ, त्यसको हामी कन्सेप्ट प्लस एउटा क्वेसन गरेर हजुरहरूलाई देखाउनेछौँ। सो अब इस्यु अफ सेयर, सेयर भन्नु बित्तिकै के हो भन्दाखेरि जब एउटा अर्गनाइजेसनलाई ठुलो बनाउनु मन छ, आफ्नो बिजनेस एक्सपान्ड गर्नु मन छ, क्यापिटल इन्क्रिज गर्नको लागि चाहिँ सेयर इस्यु गरेको हुन्छ र उनीहरूले एकैचोटि सेयरको प्राइस लिँदैन। पहिले सुरुमा एप्लिकेसनलाई पैसा यति तिर भनेर भनेको हुन्छ, एलोटमेन्टमा पैसा यति तिर भनेको हुन्छ र फर्स्ट एन्ड फाइनल कलहरूमा पैसा तिर भनेर उनीहरूले जुन अमाउन्टमा उनीहरूले सेयर इस्यु गरेको हुन्छ त्यो भ्यालु उनीहरूले उठाउँछ। र सेयर इस्यु गर्दाखेरि तिनवटा टाइपले गर्न सक्छ। पार भ्यालु भनेको 100मा, सपोज 100 छ भने प्राइस 100मा इस्यु गर्यो भने त्यसलाई पार भ्यालु हुन्छ। एट डिस्काउन्ट, डिस्काउन्ट भनेको पार भ्यालु भन्दा थोरैमा इस्यु गरेको छ भने त्यसलाई के भनिन्छ? डिस्काउन्ट भनिन्छ। सपोज 90 रुपिजमा। र इस्यु एट प्रिमियम, एट यो छ भने पार भ्यालु भन्दा धेरैमा इस्यु गरेको छ भने के भन्छ? प्रिमियम भनिन्छ है। र हामीले जर्नल इन्ट्रिज गर्दाखेरि डिस्काउन्ट र प्रिमियमलाई हामी एलोटमेन्टमा राख्छौँ। एलोटमेन्टमा डिस्काउन्ट र प्रिमियम, जहिले पनि डिस्काउन्ट र प्रिमियम राख्दाखेरि एलोटमेन्टमा राख्नुहोस्। अब इस्यु अफ सेयरमा हामीले छवटा जर्नल इन्ट्री चाहिँ सम्झिनुपर्छ। के भनेको हुन्छ भन्दाखेरि एप्लिकेसनको लागि दुईवटा जर्नल इन्ट्रिज हुन्छ, एलोटमेन्टको लागि दुईवटा जर्नल इन्ट्रिज हुन्छ र फर्स्ट एन्ड फाइनल कलको लागि दुईवटा जर्नल इन्ट्रिज हुन्छ। हो, अब यो दुईवटा जर्नल इन्ट्रिजहरू चाहिँ आफूहरूले सम्झिनै पर्छ। र मैले अघि भनिसकेको छु एलोटमेन्टमा के हुन्छ? प्रिमियम अथवा डिस्काउन्ट, यो यहाँ भएको हुन्छ है। प्रिमियम र डिस्काउन्ट कहाँ हुन्छ? एलोटमेन्टमा। अब जर्नल इन्ट्रिज हेर्नुहोस्। अब जर्नल इन्ट्रिज हेर्नुहोस् है त, यो के भयो? SN particulars LF debit rupees credit rupees. अब हेर्नुहोस् है, फर्स्ट एप्लिकेसनमा कतिवटा जर्नल इन्ट्रिज हुन्छ? दुईवटा जर्नल इन्ट्रिज हुन्छ। यहाँ हेर्नुहोस् एप्लिकेसनको लागि। अब पहिले कम्पनीले के गर्छ? सेयर इस्यु गर्छ र के भनेको हुन्छ भन्दाखेरि एप्लिकेसनमा सपोज एउटा सेयर 100 रुपियाँमा इस्यु गर्यो भने एप्लिकेसनमा 30 रुपियाँ, एलोटमेन्टमा 40 रुपियाँ र बाँकी रहेको चाहिँ फर्स्ट एन्ड फाइनल कलमा तिर्ने भनेको छ भने एप्लिकेसनको लागि जर्नल इन्ट्रिज दुईटा हुने भयो, एलोटमेन्टको जर्नल इन्ट्रिज दुईटा हुने भयो र फर्स्ट एन्ड फाइनल कलको जर्नल इन्ट्रिज दुईटा हुने भयो। अहिले जर्नल इन्ट्रिज कसरी बनाउने भनेर सिक्ने र अमाउन्ट हाल्न म सिकाउँछु है। जर्नल इन्ट्रिज सबैमा एउटै हुन्छ है। ल, पहिले सुरुमा अब सेयर एप्लिकेसनको जर्नल इन्ट्रिज के हुन्छ? अब कम्पनीले सेयर निष्कासन गर्छ, पब्लिकलाई भन्छ, भनेपछि पब्लिकले भट्टाभट पैसाहरू कहाँ हाल्छ? एउटा ब्याङ्कमा गएर डिपोजिट गर्छ। सपोज एउटाको आइपिओ खोल्यो भने सबै मान्छेहरू गएर कहाँ गर्छ? ब्याङ्कमा गएर डिपोजिट गर्छ। हो, त्यही भएर के हुने भयो? फर्स्टको journal entries bank account debit to के को पैसा पाएको हो? त्यो एप्लिकेसनको पैसा पाएको हो, टु सेयर एप्लिकेसन अकाउन्ट। अब यसको हामीले अमाउन्ट लेखिदिने। यो अहिले अमाउन्ट लेख्न म सिकाउँछु हजुरहरूलाई।
ओके, यसको न्यारेसन लेख्नुपर्छ। यसको न्यारेसन के हो? Being share application money received, यो भयो। अब सेकेन्डको जर्नल इन्ट्री, सेकेन्डको जर्नल इन्ट्रिज के हुन्छ? अब कम्पनीले ल सेयरको पैसाहरू पायो, एप्लिकेसनको पैसा पायो, अब सबैलाई सेयर दिएर हुन्छ त? हुँदैन नि। अब कसैलाई सेयर पर्छ, कसैलाई सेयर पर्दैन। त्यही भएर अब को कोलाई पर्छ को कोलाई पर्दैन भनेर छुट्याउनु पर्यो है। पहिलो सुरुमा पैसा पायो, पाइसकेपछि के गर्नु पर्यो? छुट्याउनु पर्यो। त्यही भएर के हुने भयो अब यो सेयर एप्लिकेसन अकाउन्ट डेबिट, अब डेबिट टु पहिले सुरुमा सेयर क्यापिटललाई पठाइदिने, क्यापिटल अकाउन्ट। अहिले म क्वेसन गर्दा हजुरहरूलाई बुझाइदिन्छु है सेयर क्यापिटललाई कति। अब जसलाई सेयर परेको छैन, जसलाई सेयर परेको छैन त्यसको पैसा फिर्ता गरिदिनु पर्यो, जसलाई सेयर परेन त्यसको पैसा फिर्ता गरिदिनु पर्यो, त्यसको पैसा पज गरेर हुँदैन। त्यही भएर के हुन्छ? टु ब्याङ्क अकाउन्ट, फिर्ता गरिदिएकोलाई के भनेर लेख्ने? To bank account. अनि अर्को कस्तो हुन्छ भन्दाखेरि कसै कसैलाई धेरै अप्लाई गरेको हुन्छ, 100वटा किताब अप्लाई गरेको हुन्छ र उसलाई कति पर्छ? 50 रुपियाँ मात्रै पर्छ। त्यही भएर त्यो एक्स्ट्रा अमाउन्ट कहाँ जान सक्छ? त्यो पैसा फिर्ता नगरेर प्रोराटा बेसिस अथवा that calls money utilize for application money utilize for allotment and calls भनेको हुनसक्छ। त्यही भएर हामीले के गर्नुपर्छ? त्यो पैसा चाहिँ फिर्ता नगरिदिएर एलोटमेन्ट अकाउन्टमा जान सक्छ अथवा त्यो कहाँ पनि जान सक्छ? To share first and final कलसँग पनि जान सक्छ है। यो भनेको चाहिँ के हो? एक्सेस अमाउन्ट जान सक्छ भनेको है हो। अब हामीले यसको न्यारेसन लेखिदिने, being share application money transfer to share capital bank and allotment. यसरी हामी के लेख्छौँ? न्यारेसन लेख्छौँ है। के हुन्छ? पहिलो सुरुमा ब्याङ्कमा पैसा हाल्छ, पैसा भएपछि अनि के गर्छ? उसले छुट्याउँछ कसलाई सेयर दिने, सेयर क्यापिटलमा हामीले पैसा लाने, ल को कोलाई सेयर नदिएकोलाई फिर्ता गरिदिने टु ब्याङ्क, र जुनले सेयर धेरै अप्लाई गरेको थियो उसलाई आधा मात्र सेयर अथवा अलिकति मात्र सेयर पऱ्यो भने त्यो एक्सेस अमाउन्टहरू चाहिँ कहाँ लगेर राखिदिने? एलोटमेन्ट र सेयर फर्स्ट एन्ड फाइनल कलमा लगेर राखिदिनु पर्छ। अब एलोटमेन्टको लागि जर्नल इन्ट्रिज हेर्नुहोस्। SN particulars LF। अब एलोटमेन्टको लागि जर्नल इन्ट्रिज हेर्नुहोस्। अब एलोटमेन्टको लागि जर्नल इन्ट्रिज के हुन्छ भन्दाखेरि अब पहिले सुरुमा उनीहरूले ड्यु गर्छ। मैले अघि भनिसकेँ डिस्काउन्ट र प्रिमियम आयो भने के हुन्छ? एलोटमेन्टमा राख्नुपर्छ। त्यही भएर के हुने भयो? अब ठ्याक्कै ठ्याक्कै यसको उल्टो हुन्छ, share application account debit to share capital भन्ने जस्तै यहाँ के हुन्छ? सेयर एलोटमेन्ट अकाउन्ट डेबिट है। अब डिस्काउन्ट छ भने त्यो के हुन्छ? डेबिट हुन्छ। Discount account डेबिट। यदि सेयरमा हामीलाई डिस्काउन्टमा इस्यु गरेको छ भने डिस्काउन्ट के हुने भयो? डेबिट हुने भयो है। To share capital, to share capital account है। अब प्रिमियम छ भने के हुन्छ? क्रेडिट हुन्छ। प्रिमियम छ भने के हुन्छ? Credit, to share premium account है। अब यसको न्यारेसन लेखिदिने, being share allotment money made due भनेर लेखिदिने है। सक्यो यो 3 नम्बर। मैले अघि भनिसकेको छु एलोटमेन्टको लागि कतिवटा जर्नल इन्ट्रिज हुन्छ? दुईटा। एउटा लेखिसक्यौँ, अर्को के हुन्छ? अब एलोटमेन्ट यो के गर्यो भन्दाखेरि ल तिमीलाई सेयर पर्यो, अब एलोटमेन्टको पैसा तिरै भन्न खोजेको है यो जर्नल इन्ट्रिजले चाहिँ। अब एलोटमेन्ट परिसकेपछि एलोटमेन्ट पर्यो, तिमीलाई सेयर पर्यो, अब एलोटमेन्टको पैसा तिर है भन्न खोजेको यो जर्नल इन्ट्रिजले। अब भटाभट मान्छे ब्याङ्कमा पैसा हाल्न थाल्छ, त्यही भएर ब्याङ्क अकाउन्ट डेबिट। अब कसैले चाहिँ के हुन्छ भन्दाखेरि एप्लिकेसनको पैसा तिर्छ र एलोटमेन्टको पैसा तिर्न सक्दैन, उनीहरूसँग पैसा हुँदैन भनेपछि के हुन्छ? कल्स इन अरियर हुने भयो। के हुने भयो? Calls in arrear account debit. यो भनेको चाहिँ के हो? पैसा तिर्न नसक्ने है। पैसा तिर्न सकेको छैन भने त्यहाँ के हुन्छ? कल्स इन अरियर हुन्छ। To share allotment account. अब यदि पैसा अगाडि नै तिर्दिएको छ, फर्स्ट एन्ड फाइनल कलको पैसा एलोटमेन्टमै तिरेको छ भने के हुने भयो? Calls in to calls in advance account. के हुने भयो? टु कल्स इन एडभान्स हुने भयो है। यदि पैसा अगाडि नै तिरेको छ भने के हुन्छ? Calls in advance. यदि पैसा तिर्न सकेन भने के हुन्छ? Calls in arrear. यसको पनि सकियो। Being share allotment money receive है। अब यसको पनि जर्नल इन्ट्रिज सक्यो। अब फर्स्ट एन्ड फाइनल कलको लागि जर्नल इन्ट्रिज। अब एलोटमेन्टको जस्तै जर्नल इन्ट्रिज हुन्छ, तर यहाँ के हुन्छ? प्रिमियम र डिस्काउन्ट हुँदैन र कल्स इन एडभान्स हुँदैन है। फर्स्ट एन्ड फाइनल कलमा के हुन्छ? प्रिमियम र डिस्काउन्ट हुँदैन र कल्स इन एडभान्स हुँदैन, तर कल्स इन एरियर हुन सक्छ है। यसमा चाहिँ अब के के भयो? Share first and final call account debit है। यहाँ प्रिमियम र डिस्काउन्ट हुँदैन, त्यही भएर के हुने भयो? टु सेयर क्यापिटल अकाउन्ट है। अर्को के हुन्छ? बिङ, यसको न्यारेसन लेख्ने, being share first and final call money made due है। यसरी अब के हुन्छ? भटाभट मान्छेले पैसा हाल्न थाल्छ, त्यही भएर के हुने भयो? ब्याङ्क अकाउन्ट डेबिट। अनि के हुन सक्छ यहाँ? Calls in arrear Debit to share first and final call account है। यति नै मात्र हुने हो है जर्नल इन्ट्रिज। के भनेर लेख्ने? Being share first and final call money receive. यसरी हामी के गराउँछौँ? जर्नल इन्ट्रिज बनाउँछौँ है। यो भयो सेयरको जर्नल इन्ट्रिज। सो अब यति नै मात्र कुरा हो पोस्ट हुने। पोस्ट हुने के के रहेछ एकचोटि फेरि एकचोटि हेरौँ। पहिलो सुरुमा एप्लिकेसनको लागि दुईवटा जर्नल इन्ट्रिज हुन्छ। एउटा के हो? Bank account debit to share application है। यहाँ अहिले अमाउन्ट कति राख्ने भन्दाखेरि जतिजनाले सेयरको एप्लिकेसनमा पैसा हाल्यो त्यति नै पाउने हो, हो कि होइन? त्यो अहिले म सिकाउँछु है। अर्को के हुने भयो यसको सेकेन्डको journal entry, share application account debit to share capital र to bank account, to share allotment र to share first and final call. Bank अकाउन्टमा के लेख्ने? कुन अमाउन्ट लेख्ने? जुन पैसा फिर्ता गरिदिएको छ त्यो अमाउन्ट लेख्ने। एलोटमेन्टमा कुन अमाउन्ट लेख्ने? यदि एक्सेस अमाउन्ट एलोटमेन्टमा लगेर राखे भनेको छ भने टु सेयर एलोटमेन्टमा लेख्ने है। र त्यो excess amount first and final कलमा पनि पुग्न सक्छ, त्यो हामी वर्किङ नोटमा देखाउनेछौँ। र एलोटमेन्टमा के हुन्छ? प्रिमियम र डिस्काउन्ट एलोटमेन्टमा हुन्छ। डिस्काउन्ट भए डेबिट, प्रिमियम भए क्रेडिट है। अब त्यही भएर यहाँ के हुन्छ? यदि पैसा तिर्न सकेन, कसैले पैसा तिर्न सकेन भने के हुन्छ? कल्स इन अरियर हुन्छ। र कसैले चाहिँ फर्स्ट एन्ड फाइनल कलको पैसा अगाडि नै तिर्यो भने के हुन्छ? कल्स इन एडभान्स है। र अर्को के हुन्छ भन्दाखेरि फर्स्ट एन्ड फाइनल कलमा प्रिमियम र डिस्काउन्ट हुँदैन, सेम एलोटमेन्टको जस्तो जर्नल इन्ट्रिज हो। यहाँ कल्स इन एडभान्स पनि हुँदैन है। यति नै मात्र हो जान्नुपर्ने हामीले। अब क्वेसन हेर्नुहोस् है एउटा 2076, 2076 set C question number 10 हेर्नुहोस् त के भनेको छ हामीलाई भनेर। A company issue 10,000 share, number of issue कतिवटा इस्यु गरेको? इस्यु 10,000 वटा इस्यु गरेको है। अनि हामीलाई के भनेको छ? त्यसको पार भ्यालु कति हो यसको? पार भ्यालु रुपिज 100। अनि डिस्काउन्टमा गरेको छ भनेपछि डिस्काउन्ट कति छ? 10% अफ 100 भनेपछि कति रुपियाँ हुने भयो? 10 रुपियाँ हुने भयो है। 10 रुपियाँ चाहिँ डिस्काउन्ट रहेछ। अब कसरी उठाउने रहेछ पैसा चाहिँ? एप्लिकेसनमा कति रुपियाँ? एप्लिकेसनमा 30 रुपियाँ उठाउने रहेछ। एलोटमेन्टमा कति? एलोटमेन्टमा हेर्नुहोस् त, एलोटमेन्टमा 40 रुपियाँ। र फर्स्ट एन्ड फाइनल कलमा कति? कलमा कति उठाउने रहेछ? 30 रुपियाँ उठाउने रहेछ। हेर्नुहोस् त कति भयो टोटल? 100 भयो। अब यहाँ डिस्काउन्ट पनि जोडेको छ है। यहाँ के छ? डिस्काउन्ट पनि जोडेको छ। अब एप्लिकेसन वे रिसिभ कतिवटाको एप्लिकेसन पायो अरे? एप्लिकेसन कतिवटा? 14,000। 14,000मा अब कसरी सेयर दिने रहेछ? जसले 4,000 अप्लाई गरेको छ, जसले 4,000 अप्लाई गरेको छ त्यो 4,000लाई 4,000 दिएछ है। अनि जसले 8,000 अप्लाई गरेको छ त्यसलाई कतिवटा मात्र दिएछ? 6,000 मात्र दिएछ। र जसले 2,000 अप्लाई गरेको छ त्यसलाई चाहिँ के गरेछ? निल, त्यसलाई पैसा, त्यसलाई सेयर दिएन रहेछ। It is resolved that excess amount paid on application to be adjusted on. हो, यहाँ अब 2,000 को एक्स्ट्रा अमाउन्ट भयो कि भएन? यो 2,000 को पैसा कहाँ लगेछ? एलोटमेन्टमा युज गर्ने रहेछ है। 400 share fail to pay call money. 400 shares Fail to pay call money भनेको मतलब कलमा के रहेछ? कल्स इन अरियर रहेछ। कहाँ रहेछ यो calls in arrear? First and final कलमा। जोसँग चाहिँ 4400वटा सेयर थियो, त्यसले चाहिँ पैसा तिर्न सकेन। कुन पैसा तिर्न सकेन? फर्स्ट एन्ड फाइनल कलको है। यति नै हामीलाई इन्फर्मेसनहरू दिएको छ। अब यहाँ हेर्नुहोस्, पहिलो सुरुमा के हुन्छ भन्दाखेरि एप्लिकेसन कतिजनाले हालेको थियो? यहाँ हेर्नुहोस् त, कतिजनाले हालेको थियो एप्लिकेसन? 14,000ले हो कि होइन? भनेपछि 14,000 इन्टु एप्लिकेसनमा पाउनु पर्ने पैसा कति हो? 30 रुपियाँ हो कि होइन? ए 14,000 इन्टु 30 गर्नुहोस्, कति भयो? 42, 4,20,000, 4,20,000 लेखिदिनुहोस्। यहाँ पनि कति हुन्छ? 4,20,000 है, 4,20,000। यहाँ पनि कति हुन्छ? 4,20,000 है। ए यो तिनवटामा चाहिँ के हुन्छ? सेम अमाउन्ट लेखिदिनु पर्छ, किनभने एप्लिकेसन कतिवटाको पायो? 14,000ले एप्लिकेसन हालेको र एउटा एप्लिकेसनको कति हो? 30 रुपियाँ हो है। यो भयो। अब हाम्रो सेयर क्यापिटलमा जानुपर्ने एक्ज्याक्ट भनेको हाम्रो कतिवटा सेयर इस्यु गरेको? 10,000 हो कि होइन? ए 10,000 इन्टु एप्लिकेसनमा पैसा कति रुपियाँ पाउनु पर्ने हो? 30 रुपियाँ। 10,000 इन्टु 30 गर्नुहोस्, कति भयो? 10,000 इन्टु 30 गर्दाखेरि 3 लाख भयो। कति भयो? 10,000 इन्टु 30, 3 लाख। ब्याङ्क अकाउन्टमा के लेख्ने? जसलाई सेयर परेन त्यो चाहिँ हामी कहाँ लेख्छौँ? ब्याङ्क अकाउन्टमा। त्यसको पैसा फिर्ता गरिदिनु पर्यो नि त। कतिवटा सेयर फिर्ता गरेको हो? 2,000वटा सेयर। उसको हामीले एप्लिकेसनमा कति पाएको थियौँ? 30 रुपियाँ। कति भयो? 2,000 इन्टु 30, 60,000 है। यहाँ हेर्नुहोस्, अब एक्सेस अमाउन्ट कहाँ युज गर्ने भनेको छु? एलोटमेन्टमा। यहाँ हेर्नुहोस्, यहाँ 2,000को एक्सेस अमाउन्ट भयो कि भएन? यहाँ 8,000 अप्लाई गरेको थियो, त्यसलाई कति हजार मात्रै दियो? 6,000 मात्रै दियो। भनेपछि 2,000 सेयर एक्स्ट्रा भयो कि भएन? 2,000 इन्टु एप्लिकेसनमा पाएको कति रुपियाँ हो? 30 रुपियाँ। कति भयो यो पनि? 60 नै हजार। यो amount share first and final कलमा नपुग्ने रहेछ, भनेपछि share first and final call हुँदैन है, यो भएन। यहाँ हेर्नुहोस् है, मैले के गरेँ, एप्लिकेसन कतिले हालेको हो? 14,000ले। एप्लिकेसनमा पाउनु पर्ने कति रुपियाँ हो? 30 रुपियाँ। त्यही भएर 14,000 इन्टु 30। हामीले इस्यु कति हजार गरेको हो? 10,000। 10,000 इन्टु 30 है। यसरी हामी गर्नुपर्छ। सो अब यहाँ हेर्नुहोस्, एलोटमेन्टको लागि जर्नल इन्ट्रिज कतिवटा हुन्छ? दुईवटा। यहाँ हेर्नुहोस् है, अब हाम्रो सेयर एलोटमेन्टमा जानुपर्ने कति, यहाँ हेर्नुहोस् त कति दिएको छ हामीलाई? 40 रुपियाँ दिएको छ। भनेपछि हामीले इस्यु कतिवटा गरेको हो? 10,000। 10,000 इन्टु 40 रुपियाँ, 30 रुपियाँ एलोटमेन्टको पैसा हो। यो 10 रुपियाँ के हो? डिस्काउन्ट हो कि होइन? 10 रुपियाँ डिस्काउन्ट। हेर्नुहोस् त यो कति भयो? 3 1 2 3 4 5 भनेपछि 3 लाख। यो कति भयो? 1 लाख है। र टोटल हाम्रो जानुपर्ने एलोटमेन्ट सेयर क्यापिटलमा कति हो? 4 लाख 2 3 है। यसरी हामीले अब यहाँ सेयर प्रिमियम रहेन रहेछ, यो परेन है। यसरी हामीले गर्नुपर्छ। अब हेर्नुहोस् ब्याङ्क अकाउन्ट, अब एप्लिकेसनमा पाउनु पर्ने पैसा हेर्नुहोस् त कति हो? 3 लाख मात्र हो कि होइन? एप्लिकेसनमा पाउनु पर्ने पैसा कति हो? 3 लाख। 3 लाख पाउनु पर्ने हो। माइनस अलरेडी हामीले एप्लिकेसनमा पैसा पाइसकेको छ कि छैन? 60,000। जुन पैसा हामीले पाइसकेको छ, कसरी पाइसकेको छ भन्दाखेरि यहाँ 2,000, जुन 2,000 सेयर होल्डरले त यो 60,000 तिरेको हो कि होइन एलोटमेन्टको पनि पैसा, त्यही भएर के हुन्छ? ए 3 लाख माइनस 60,000 गर्दाखेरि कति भयो? 2,40,000। यहाँ कति भयो? यहाँ पनि अब कल्स इन एरियर छ त? छैन।
एलोटमेन्टमा पैसा अगाडि नै तिर्दिएको छ त? छैन। भनेपछि ए कति हुने भयो? 2,40,000 है। 2,40,000 कसरी थाहा भयो नि है? हामीले पाउनु पर्ने 3 लाख मात्र हो एलोटमेन्टमा, तर हामीले 60,000 अलरेडी पाइसकेको छौँ। कसरी पाइसकेको छौँ? एक्स्ट्रा अमाउन्ट एक्स्ट्रा भएको छ नि त यहाँ 2,000 होइन हो, त्यो पैसा चाहिँ हामी के गरिदिएको? माइनस गरिदिएको। त्यही भएर 3 लाख माइनस 60,000 कति भयो? 2,40,000। अब share first and final call हामीले कतिवटा इस्यु गरेको? 10,000वटा सेयर। एउटा कति हो? एउटा कति छ? 30 रुपियाँ। भनेपछि यो कति भयो? 3 लाख। यो पनि कति भयो? 3 लाख भयो है। अब यहाँ के छ? कल्स इन एरियर छ कि छैन? पैसा तिर्न सकेन भनेको छ। कतिवटा सेयर? 400वटा सेयर इन्टु हामीले फर्स्ट एन्ड फाइनल कलमा कति रुपियाँ पाउनु पर्ने हो? 30 रुपियाँ हो कि होइन? ए 400 इन्टु 30, यो के हो? पैसा तिर्न नसकेको। 400वटा सेयर होल्डरले 30 रुपियाँ तिर्न सकेन भनेपछि कति भयो? 4 3 12,000 है। अब यहाँ ब्याङ्क अकाउन्टमा कति लेख्ने? हामीले पाउनुपर्ने कति हो? 3 लाख माइनस, तर 12,000 तिर्न सकेन भनेपछि यसलाई के गरिदिने? माइनस गरिदिने। भनेपछि कति हुने भयो? 2,88,000। अब यहाँ यसको सेयर फर्स्ट एन्ड फाइनल कलमा कति हुने भयो? दुईटा जोडिदिने कति हुने भयो? 3 लाख हुने भयो है। हामी यसरी सेयरको क्वेसन, इस्यु अफ सेयरको क्वेसन फर क्यास यसरी हामीले गर्न सकिन्छ। हामीले यसरी इस्यु अफ सेयर फर क्यासको क्वेसन 6 मार्क्समा सोधेको हुन्छ, यसरी गर्नुपर्छ है। क्वेसन एकदम मजाले बुझ्ने। हामीले के भनेको हुन्छ भन्दाखेरि नम्बर अफ इस्यु दिएको हुन्छ र पार भ्यालु दिएको हुन्छ, डिस्काउन्टमा हो कि प्रिमियममा भनेर दिएको हुन्छ। यदि त्यो दिएको छैन भने झन् इजी भयो। र एप्लिकेसनमा कति रुपियाँ तिर्ने, एलोटमेन्टमा कति रुपियाँ तिर्ने, फर्स्ट एन्ड फाइनल कलमा कति रुपियाँ तिर्ने भनेर दिएको हुन्छ है। अनि एप्लिकेसन कतिजनाले हाल्यो, कुन कुनलाई कति कति दिने भनेर लेखिदिएको हुन्छ। र जसको पैसा, जसलाई सेयर एउटा पनि परेको छैन त्यसलाई के गरिदिने? फिर्ता गरिदिने। र यदि पैसा तिर्न नसकेको भए कल्स इन एरियर, पैसा अगाडि नै तिरेको भए कल्स इन एडभान्स है। यसरी हामीले वर्किङ नोट यो अगाडि हामीले बुझ्यौँ भने, क्वेसन मजासँगले बुझ्यौँ भने हामीले 6मा 6 ल्याउन सकिन्छ।